ब्यालेन्स मिडिया प्राइभेट लिमिटेडको प्रस्तुति गरे के हुन्न र, लिड टु चेन्ज नेपाल।
कहिलेकाहीँ यस्ता व्यक्ति जन्मन्छन् जसले हजारौं बाधा व्यवधानलाई आत्मसात गर्दै आफ्नो अद्भुत क्षमताबाट दुनियाँलाई चकित पार्ने गर्दछन्। जसले कुनै काम गर्न सक्दैन उसले विभिन्न बहाना गर्दै आफ्नो लक्ष्यबाट पछि हट्ने परिपाटी हाम्रो समाजमा व्याप्त छ। तर यही समाजमा यस्ता व्यक्तिहरू पनि छन्, खाने मुखलाई जुङ्गाले छेक्दैन भने जस्तै दिनेश जुनसुकै काम गर्न पनि तत्पर हुन्छन्। यस्ता व्यक्तिलाई भोक प्यासको मतलब हुँदैन, केवल मतलब हुन्छ कसरी देशको छवि विश्व सामु उच्च बनाउने। उनी हुन् पार्कर दिनेश सुनार।
म पहिलो अन्तर्राष्ट्रिय पार्कर खेलाडी दिनेश सुनार र 3 पटकसम्म गिनिज बुकमा नाम लेखाउन सफल अन्तर्राष्ट्रिय पार्कर खेलाडी तथा राष्ट्रिय जिम्नास्टिक खेलाडी। मेरो जन्म चाहिँ खोटाङ जिल्ला होइन, राजापानी गाविस। मेरो जन्म 2048 21मा भएको हो। सानैदेखि चाहिँ एकदम नडराउने त्यो स्वभावको थियो। त्यही स्वभावले नै गर्दाखेरि नै होइन अहिले पनि जे सफलता पाइरहेको एउटा यो क्षेत्रमा लागिरहेको। मम्मी बुवा चाहिँ काठमाडौँमा गार्मेन्टमा काम गर्नुहुन्थ्यो त्यहाँनिर। अनि म चाहिँ काठमाडौँ म गाउँबाट चाहिँ मलाई मम्मी बुवाले यहाँनिर चाहिँ अब राम्रो पढोस् होइन, गाउँमा भन्दा चाहिँ अलिकति यहाँ शिक्षा राम्रो हुन्छ भनेर चाहिँ मलाई पढाउनु ल्याउनु भएको थियो। त्यसपछि काठमाडौँ पनि आएँ। त्यसपछि अनि यहाँनिर श्री महेन्द्र आदर्श माध्यमिक विद्यालयमा चाहिँ म 8 कक्षासम्म पढेँ। अनि मैले 8 कक्षासम्म चाहिँ पढ्दाखेरिसम्म चाहिँ अनि यिनीहरू चाहिँ मेरो अब साथीहरू हुनुहुन्थ्यो होइन, साथीहरू हामी चाहिँ मिलेर बाल्लामा जिम्नास्टिक खेल्न जान्थ्यौँ, उल्टी सुल्टी हान्ने भन्थ्यो। अब यस्तो घर अब ठुल्ठुलो हाइटबाट पनि गर्ने होइन, एउटा हाम्रो टिमै थियो। अब सानोमा चाहिँ त्यहाँ बालकुमारीमा चाहिँ एउटा चौरमा चाहिँ कराते गेम खेलाइन्थ्यो क्या। त्यहाँनिर चाहिँ हामी फुटबल खेल्न जाँदाखेरि चाहिँ त्यहाँनिर चाहिँ मान्छेहरू अब त्यहाँको दुई चारजना चाहिँ अब उल्टी सुल्टीहरू हान्ने चाहिँ ठिक गर्थे होइन। त्यो एक्टिभिटिज देखेर चाहिँ मलाई एकदम चाहिँ उयो इन्सपायर्ड भएँ म। अनि त्यसपछि चाहिँ अनि मैले पनि अनि हाम्रो साथीहरूलाई चाहिँ अनि उनीहरूलाई पनि जागरुक गरेँ, यस्तो हामी पनि गरौँ न सानी भनेर चाहिँ अनि हामी एकजनाले अर्कोलाई सपोर्ट गर्दै चाहिँ अनि त्यसरी उल्टी सुल्टी खेल्न सिक्यो। त्यसपछि अनि यता जडीबुटीमा बालुवा खाने थियो। अब किनकि अब अलिक ग्राउन्डमा सुरु गर्दाखेरि पनि अलिक अब रिस्क छ होइन, बालुवामा कमसेकम लड्यो भने पनि जिउ दुख्दैन, त्यहाँ चाहिँ आँट गर्नुपर्छ, त्यहाँ गएर हान्नुपर्छ भनेर चाहिँ हामी बालुवामा जान्थ्यौँ। जाडो महिनाको बेला एक डेढ महिना एक महिना बिदा हुन्थ्यो नि त स्कुलमा। अब त्यतिखेर चाहिँ बिहानदेखि बालुवासम्म बास हुन्थ्यो हाम्रो। अब जस्तै किसानको चाहिँ तपाईँको खेतमा अब बारीमा चाहिँ एउटा यो हुन्छ नि, एट्याचमेन्ट हुन्छ नि, किन किसानको लागि त बारी त एकदम ठुलो कुरो हो नि त त्यहाँनिर होइन। मेरो लागि चाहिँ बालुवा हो होइन, अहिलेसम्म पनि म बालुवामा खेलिरहेको हुन्छु होइन। अब कतिले चाहिँ बालुवामा खेलिराख्दाखेरि पनि अब कतिले मलाई युट्युबमा हेरेर पनि चिन्नुहुन्छ होइन, तर त्यही पनि अरू अब कतिले खिसी पनि गर्नुहुन्छ होला, यत्रो ना अब भरे के बालुवामा खेल्दा, त्यो कुराहरू चाहिँ म सोच्दिनँ, किनकि आफ्नो प्यासन हो, त्यसलाई चाहिँ अहिले पनि मैले कन्टिन्यू गरिरहेको छु। त्यसपछि 8 कक्षासम्म चाहिँ यहाँनिर पढेँ। त्यसपछि चाहिँ केही बेसिक भन्नाले बेसिक कुराहरू मैले यहाँनिर चाहिँ आफ्नो एउटा जग बलियो बनाएँ। यहाँनिर बस्दाखेरि चाहिँ मैले जुन जिम्नास्टिकमा जानलाई, पार्कर जानलाई चाहिँ साथीहरू जुन चाहिने चाहिँ मैले आफ्नो कम्प्लिट एउटा कोच जस्तै होइन, सेल्फ साथीभाइहरूसँग मिलेर चाहिँ पुरा गरेँ। त्यसपछि चाहिँ अब अनि गाउँ गएँ। त्यसपछि 8 कक्षाबाट जोइन गरेँ, 6-7 वर्ष बसेँ गाउँमा पनि। अझ यहाँको साथीहरू छोडेर गएपछि चाहिँ अलिकति कस्तो एक्लोपन होइन, अलिक केही सोच्नै सकेको थिइनँ। त्यही पनि सङ्घर्ष भनेको यस्तै बेला गर्ने होइन, जब अब एक्लो भएको बेला चाहिँ आफूलाई चाहिँ अब मोटिभेट गर्नुपर्छ। गाउँमा पनि मैले छोडिनँ क्या, करियर चाहिँ गाउँबाट स्टार्ट भएको होइन। अनि गाउँमा गइसकेपछि मैले चाहिँ त्यहाँनिर पनि अब हाम्रो भाइहरूले चाहिँ म देखाउँथेँ। अनि त्यसपछि चाहिँ अब गाउँमा त त्यस्तो अब फिल्ममा मात्रै हेरिरहेको होइन, रियल देखेपछि त त्यहाँनिर एउटा भन्नाले अहिलेको कन्टेन्टमा कुनै नयाँ आयो भने भाइरल भयो भने चाहिँ नि गाउँमा चाहिँ म भाइरल भएँ क्या। त्यसपछि अनि स्कुलमा जोइन गरेँ, स्कुलमा पनि देखाउँथेँ होइन। गाउँमा पनि अनि खाल्डो खनेर तपाईँको माटोहरू नरम बनाएर त्यसमा चाहिँ अब परालहरू सलेपेर हाल्दै आफूलाई चाहिँ लड्दाखेरि पनि कुनै मुख देख्दाखेरि चाहिँ लड्दा पनि मलाई नदुखोस् भन्ने त्यसरी चाहिँ आफ्नो शरीरलाई पनि सेफ्टी राख्दै चाहिँ म कन्टिन्यू गरेँ। जब अनि तपाईँको एसएलसी दिने बेलासम्म अनि जुन कन्टिन्यू गरेँ, त्यसपछि चाहिँ अनि सापातेल गाविसमा प्रोग्राम थियो, त्यहाँनिर चाहिँ अनि मैले गएर आफ्नो चिफ साहब आउनुभएको थियो, सशस्त्र प्रहरी महानिरीक्षक सनत कुमार सर आउनुभएको थियो। त्यतिखेर चाहिँ मैले अनि आफ्नो जिम्नास्टिक पार्कर गेम देखाएँ, डेमोन्स्ट्रेसन गरेँ। त्यसपछि मैले चाहिँ त्यतिखेर खाली खुट्टै स्कुलको छतबाट ब्याक फ्लिप हान्दै थिएँ। अनि सरले चाहिँ एकदम मन पराउनु भयो। अनि त्यसपछि चाहिँ अनि मलाई सरले अफर गर्नुभयो, अनि काठमाडौँ आऊ, तिमीलाई म खेलकुदमा चाहिँ होइन एउटा प्लेटफर्म दिन्छु, तिमीले भोलि केही गर्न सक्छौ भनेर चाहिँ सरले मलाई एउटा केही ममा एउटा खुबी देख्नुभयो। त्यसपछि चाहिँ अनि एसएलसी दिएपछि म अनि काठमाडौँ आएको। अनि त्यसपछि काठमाडौँ आइसकेपछि अनि म एपिएफमा जोइन भएको। चिफ साहबलाई भेटेँ। अनि त्यसपछि DSP sir Prem Kumar Shrestha sir हुनुहुन्थ्यो, खेलकुद इन्चार्ज हुनुहुन्थ्यो त्यतिखेर। त्यसपछि चाहिँ अनि चिफ साहबले चाहिँ अनि डिएसपी सरको जिम्मा लगाइदिनु भयो। त्यसपछि चाहिँ अनि जिम्नास्टिक खेलमा चाहिँ म अनि इन्भल्भ भएँ। अनि त्यसपछि चाहिँ मलाई ट्रेनिङ गर्नलाई रङ्गशाला पठाउनु भयो। रङ्गशालामा आइसकेपछि चाहिँ त्यहाँनिर चाहिँ अब सेफ्टीको सामानहरू देखेँ क्या, अनि मलाई आफै छक्क पर्थ्यो क्या, है त हामी त मूर्खै रहेछौँ त, बाहिर यस्तो यस्तोमा सिक्यो, यहाँ त यस्तो सामान रहेछ होइन, यो सामान पाएको भए त, यो इक्विपमेन्ट पाएको भए त म योभन्दा अहिले खतरा भइसक्थेँ नि त्यो भन्दा होइन। त्यहाँनिर पनि खेलाडीहरू खतरा खतरा हुनुहुन्थ्यो होइन, चप्पल लाएर जान्थ्यो, अनि चप्पल लाएर अनि यस्तो भित्तामा टेकेर दुई स्टेप फ्लिप हान्नुहुन्थ्यो क्या। अनि त्यहाँभित्र पनि खतरा खतरा चाहिँ मैले आफूले आएको स्किलहरू देखाउँथेँ। त्यसपछि चाहिँ अनि त्यहाँनिर पनि मेरो अलिकति चर्चा हुन थाल्यो, सबैले मन पराउनु भयो क्या। त्यो दिनदेखिसम्म पनि अहिलेसम्म पनि रङ्गशालामा चाहिँ मेरो नाम चाहिँ होइन अहिलेसम्म चाहिँ छापिएको छ होइन। अब जिम्नास्टिकको चाहिँ एउटा त्यहाँनिरको अब गुरुहरू सिकाउने रुल्स हुन्छ, त्यहाँको हरेक कुराको नियम हुन्छ होइन। आफूले बाहिर सिकेको र त्यहाँनिर भित्र सिकेको त फरक पर्छ। त्यसपछि गुरुहरूले चाहिँ अब मेरो अब म चाहिँ उटपट्याङ गर्थेँ, गुरुहरूले चाहिँ यो गर भनेपछि मलाई चाहिँ अब त्योभन्दा बाहिर रुल्सभन्दा बाहिर गर्नुपर्ने। अब त्यसपछि चाहिँ त्यहाँनिरको अलिकति कल्चरलमा जुन जिम्नास्टिकमा गएपछि अलिक गाह्रो भयो। त्यसपछि गुरुहरूले पनि मलाई गाइड गर्नुभयो। अनि त्यसपछि गुरुले चाहिँ अब नेसनल गेम खेल्नुपर्छ, जिम्नास्टिकको प्लेयर हुनुपर्छ, तिम्रो एउटा बेसिक लेभल राम्रो रहेछ होइन, तिमीले जति आफू सिकेको छौ त्यति एकदम राम्रो गरेको छौ, अब अलिकति तिमीले यहाँनिरको चाहिँ होइन डेभलप गऱ्यो भने, यहाँको तरिकाले चाहिँ गयो भने तिमीलाई फाइदा हुन्छ पछिसम्म भन्नुभयो। त्यसपछि चाहिँ अनि हाम्रो चिफ कोच राजेश सर मानिस्थापित हुनुहुन्थ्यो, अनि नारायण सर हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ एकदम सपोर्ट गर्नुहुन्थ्यो। त्यसपछि चाहिँ जिम्नास्टिक खेल्दै पनि जान्थेँ, भित्र जिम्नास्टिक गेमलाई चाहिने पनि आफ्नो प्र्याक्टिस गर्थेँ पनि, यता पार्करलाई पनि सँगै लान्थेँ। अनि जिम्नास्टिक खेलमा चाहिँ तपाईँको प्रथम लुम्बिनीमा मैले फर्स्टचोटि पार्टिसिपेन्ट भएको जुन राष्ट्रिय खेलमा, त्यतिखेर चाहिँ मैले स्वर्ण पदक जितेँ क्या। एउटा प्रोफाइल पनि थप्यो ममा होइन, अनि एउटा राष्ट्रिय खेलाडी भनेपछि अलिकति छुट्टै पहिचान पनि भयो। मेरो दोस्रो चाहिँ कम्पिटिसन मैले चाहिँ सातौँ राष्ट्रिय खेलकुदमा म सिलेक्टेड भएँ। त्यहाँ अनि सातौँ राष्ट्रिय खेलकुदमा पनि भाग लिएँ जिम्नास्टिकबाट, एपिएफबाटै रिप्रेजेन्ट भएर खेलेको, त्यसमा पनि स्वर्ण पदक हासिल गरेँ। त्यसपछि अस्ति हाल आठौँ राष्ट्रिय पनि भयो, आठौँ राष्ट्रियमा पनि मैले चाहिँ स्वर्ण पदक हासिल गरेँ जुन जिम्नास्टिक खेलबाट। र जिम्नास्टिक खेलको पनि मलाई ठुलो सपोर्ट छ यहाँसम्म आउनुको लागि होइन। र मलाई चाहिँ किन जिम्नास्टिक भनेर भन्दाखेरि पनि मलाई चाहिँ अब अहिले चाहिँ देशभरि नै होइन पार्कर दिनेश भनेर चाहिँ म परिचित छु। पार्कर चाहिँ मेरो मेन हो होइन। पार्करलाई चाहिँ मैले चाहिँ पार्करबाट चाहिँ आफ्नो देशको लागि केही योगदान दिउँ, यो खेलको चाहिँ विकसित होस् होइन, यो खेलमा चाहिँ भोलि नयाँ जेनेरेसनहरू आओस्, यो खेललाई चाहिँ भोलि यहाँ अफिसियल बनाउनुपर्छ। यो खेलबाट चाहिँ आफ्नो जुन अब वर्ल्डमा चाहिँ खतरा खतरा अब पार्कर एथलेटहरू हुनुहुन्छ होइन, उहाँहरूसम्म अब वर्ल्डमा चाहिँ हामी पनि नेपाली पार्करमा खेलमा चाहिँ खतरा छौँ भनेर चाहिँ एउटा मेरो सपना थियो चिनाउने होइन। त्यसपछि चाहिँ मैले पार्कर खेलबाट चाहिँ मैले वर्ल्ड रेकर्डको सेट गरेँ। अब बाहिर त कम्पिटिसनहरू धेरै भइरहेको थियो होइन पार्करको लागि, तर यहाँबाट जाने चाहिँ सम्भव पनि थिएन किनकि अब भिसा प्रब्लमहरू पनि हुन्छ अब होइन। त्यसपछि अब प्रायः युरोप कन्ट्रीमा चाहिँ कम्पिटिसन हुन्थ्यो, यहाँबाट जाने अब कति एप्लाई पनि गरेँ होइन, अब के के मिलेन, जान पनि पाइएन। त्यहाँनिर कमसेकम गएर कम्पिटिसनमा पार्टिसिपेट मात्रै भएको भए पनि नेपालमा पनि छ भन्ने चाहिँ एउटा जानकारी हुन्थ्यो। खेलजित त आफ्नै ठाउँमा थियो होइन, हारजित र त्यसपछि मैले वर्ल्ड रेकर्डबाट चाहिँ गएपछि अनि विभिन्न मिडियाहरूमा म छाउन थालेँ। त्यसपछि वर्ल्ड रेकर्डको तयारी गर्दाखेरि होइन, त्यसपछि चाहिँ चरा जस्तो उड्ने पार्कर दिनेश भनेर चाहिँ भाइरल भइसकेपछि चाहिँ अनि म पार्करको रूपमा चाहिँ इस्टाब्लिस भएँ। अनि पार्करबाट चाहिँ मैले वर्ल्ड रेकर्ड सेट गरेँ। युट्युबमा पार्कर भिडियो हेर्दाखेरि चाहिँ एउटा पार्कर खेलाडीले चाहिँ वर्ल्ड रेकर्ड राखेको मैले एउटा भिडियो हेरेँ क्या, देखेँ युट्युबमा। सर माथि पार्करको भिडियो आएको थियो, तल गिनिज वर्ल्ड रेकर्ड भनेर चाहिँ ब्याक फ्लिपको थम्बनेल देखेँ। त्यसलाई गएर क्लिक हेरेको ब्याक फ्लिपमा रेकर्ड राखेको हुनुहुँदो रहेछ होइन, लङ्गेस्ट ब्याक फ्लिपमा। अनि त्यही दिन चाहिँ अनि भाइलाई बोलाएर हामी बालुवा गयो क्या, एकताल ट्राई गरौँ न नसकिन्छ कि भनेर क्या, अब इच्छा जाग्यो नि त। गएर लङ्गेस्ट ब्याक फ्लिप हानेको लगभग 4 मिटर 4.26 को रेकर्ड ब्रेक गराएको थियो क्या हामीले। अब अनि अलिक मलाई पनि जोस आयो। त्यसपछि चाहिँ म अनि जसलाई कुरा गरेँ कि भेटेँ कि म अब गिनिज बुकमा नाम लेखाउँछु यसरी भन्ने होइन। अनि अब धेरै चाहिँ अब यो पौलायो कि क्या हो भन्ने नि सोच्नुभयो होला होइन। अब पत्याउनु नि हुन्न थियो कतिले होइन, तर सपोर्ट गर्ने चाहिँ धेरै हुनुहुन्छ है मलाई।
मलाई चाहिँ नेगेटिभ सोच्ने कोही पनि हुनुहुन्न थियो है। त्यसपछि चाहिँ अनि कन्टिन्यू प्र्याक्टिस गर्दै गएँ। त्यसपछि चाहिँ म अनि अब गिनिज वर्ल्ड रेकर्ड त राख्ने प्र्याक्टिस पनि गर्दैछु होइन। यता अनि एफएबाट पनि सरहरू सबैले चाहिँ होइन सपोर्ट गरिरहनु भएको छ। अनि लगभग रेकर्ड राख्ने भनेको चाहिँ 2015मा हो, तर यसको प्रोसेसै नथाहा पाउने, कसरी पठाउने, गर्न त गर्ने कसरी गर्ने, यसको त अब तपाईँको त चाहियो नि गाइडलाइन्स त चाहियो नि। त्यसपछि चाहिँ अनि अब विभिन्नमा बिचमा चाहिँ धेरै मान्छेसँग भेट भयो होइन। कतिले सब यसरी हो उसरी भनेर गाइड पनि गर्नुहुन्थ्यो, तर प्रपर चाहिँ मान्छे भेट्न गाह्रो भयो। अनि त्यसपछि चाहिँ अनि हाम्रो थानेश्वर गुरागाई दाइलाई भेट भयो क्या। उहाँ चाहिँ पनि 19 चोटि नाम लेखाउन सफल नेपालको होइन, पहिलो व्यक्ति। अनि दाइले सपोर्ट गर्नुभयो। अनि त्यसपछि अनि दाइलाई मैले आफूले प्र्याक्टिस गरेको भिडियो देखाएँ होइन। अनि त्यसपछि चाहिँ हामीले अप्लाई गऱ्यौँ वर्ल्ड रेकर्डमा, अनि दाइले एप्लाई गरिदिनु भयो। त्यसपछि 3-4 महिना चाहिँ हामीलाई गाइडलाइन्स कुर्न टाइम लाग्यो। त्यसपछि चाहिँ the most twisting backflips of the wall in 1 मिनटको चाहिँ जुन गाइडलाइन्स प्याकेज आइसकेपछि चाहिँ मैले यता प्र्याक्टिस पनि गरिरहेको थिएँ। कति 15 हान्नुपर्ने थियो क्या रेकर्डको लागि, एप्रुभ हुनुको लागि, न्यू रेकर्ड थियो होइन। त्यसपछि प्र्याक्टिसमा चाहिँ अब 13-14 13-14 हानिरहेको थिएँ क्या। 13-14 हान्ने पुऱ्याएपछि चाहिँ अलिक गाह्रो हुने कि हान्नै नसक्ने हो। अनि म चाहिँ अनि रेकर्डको त्यसपछि चाहिँ मैले के सोचेँ भने फाइनल अब जति प्र्याक्टिस गरेको फाइनल एटिएमको दिन हान्छु होइन, जे हुन्छ 15 चाहिँ पुऱ्याउँछु होइन, अरू भनेको चाहिँ देखा जाएगा भनेर सोचिरहेको थिएँ क्या। अनि अब हान्न चाहिँ म हान्छु होइन, 15 चाहिँ पुऱ्याउँछु जसरी पनि पुऱ्याउनु पर्ने थियो, किनकि अब एउटा अडियन्स सबै मिडियाहरूलाई फुकिसकेको छ होइन, रेकर्ड राख्छु भनेर होइन। रेकर्ड नराखेपछि त झन् विजेत हुने भयो। कतिले त अब खै अब वर्ल्डकोसँग कम्पेयर गर्नुहुन्थ्यो, अब यस्तो यस्तो छ बाहिर यसले रेकर्ड राख्छ भन्ने पनि कतिले भन्नुहुन्थ्यो होइन। अब भन्नेले भन्दै गर्छ, आफ्नो काम चाहिँ गर्नुपर्छ भनेर म चाहिँ लागिरहन्थेँ। त्यसपछि अनि हामीले वैशाखमा चाहिँ अनि हाम्रो एपिएफ क्लबमा चाहिँ रेकर्ड एटेम्प गऱ्यौँ त्यहाँनिर। अनि वाल पनि त्यहीँ थियो, वालमा अनि सबै खेला हाम्रो एपिएफमा चाहिँ सबै आदरणीय सबै राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडीहरू आएर चाहिँ होइन उहाँहरूले चाहिँ एउटा हुटिङ दिनुभयो, सपोर्ट गरिदिनु भयो होइन। सरहरू, अफिसर सरहरू सबैले होल विभागले नै मलाई सपोर्ट गरिदिनु भयो। त्यसपछि चाहिँ अनि यता क्यालिबर सुजकोबाट पनि मलाई सपोर्ट मिलेको थियो। त्यसपछि चाहिँ धेरैजना सपोर्ट गर्दै होइन, मिडियादेखि लिएर मलाई सबै कुरामा सपोर्ट थियो। प्र्याक्टिसमा 14-13 पुर्याइरहेको छु होइन, यो दिन त 15 पुऱ्याउनै पर्छ भनेर सोचिरहेको थिएँ होइन। अनि स्टपा सुरु भयो, हानेको छ हानेको छ, वान अब लगभग 2 सेकेन्डमा एउटा हानिरहेको छु होइन। 30 सेकेन्डसम्म त तपाईँको मैले 12 पुऱ्याइसकेको थिएँ क्या। त्यसपछि थाक्यो, त्यसपछि थाकेपछि अनि 13 14 बिस्तारै बिस्तारै, अनि त्यहाँबाट फेरि उताबाट हान कि हान भनेर होइन सबले हुटिङ दिनु होइन। म अब थाकिरहेको थिएँ, त्यही पनि हानेको हानेको छु क्या। अब मलाई 15 चाहिँ पुऱ्याउनु पर्छ जसरी भयो भने भनेको थिएँ, तर 15 हाने, त्यसपछि 18 पुऱ्याएँ होइन। अनि त्यो 18 हानिसकेपछि अनि तपाईँको 6-7 महिनापछि रेकर्ड एप्रुभ भयो, अनि सर्टिफिकेट आयो। त्यो रेकर्ड तपाईँको एप्रुभ भएपछि चाहिँ त्यो इन्टरनेसनल सबैतिर न्युज छाएको थियो क्या भन्नाले तपाईँको मैले धेरै गुगलहरूमा पनि मेरो न्युजहरू कति भेटेँ इन्टरनेसनलतिर। त्यो रेकर्ड राखेपछि चाहिँ अनि एकदम एउटा सफलता मिल्यो। त्यसले चाहिँ गर्दाखेरि चाहिँ पार्कर दिनेश सुनार भयो कि पार्करबाट चाहिँ नेपालबाट चाहिँ पार्करमा रेकर्ड आयो भने चाहिँ इन्टरनेसनलमा छाएपछि त तपाईँको नेपालमा नि पार्कर रहेछ भने चाहिँ एउटा चाहिँ ग्रेट हो काम भयो नि त, सबैतिर प्रमोसन भयो नि त वर्ल्डभरि नै। त्यसपछि त खोजी हुन थाल्यो नि त होइन। फर्स्ट रेकर्ड आइसकेपछि चाहिँ अनि पछि WFPF भन्ने हाम्रो world free running parkour federation, उहाँ चाहिँ प्रेसिडेन्ट डेभिड सरले चाहिँ सँग मेरो कुराकानी हुँदै गयो होइन युएसएबाट। अनि त्यसपछि चाहिँ अनि उहाँले चाहिँ मलाई अनि लगभग 1 महिनाको चाहिँ हाम्रो कन्भर्सेसन पछि चाहिँ उहाँले चाहिँ मलाई अब जुन त्यो मैले गरेको काम देखेर चाहिँ होइन उहाँले चाहिँ मलाई रिप्रेजेन्ट गर्नुभयो क्या नेपालबाट। उनीहरूले चाहिँ अब विश्व पार्कर सङ्गठनबाट चाहिँ महासङ्घबाट चाहिँ अनि हाम्रोमा चाहिँ प्रायोजन खेलाडी भनेर मलाई रजिस्टर गर्नुभयो क्या, स्पोन्सर एथलेट नेपालबाट होइन WFPF भनेर चाहिँ मलाई उहाँहरूले चाहिँ रजिस्टर गर्नुभयो। अनि त्यसपछि अनि इन्भाइट गर्नुभयो फर्स्टचोटि चाहिँ अनि युएस पार्कर कम्पिटिसन खेल्न गएको वर्ल्ड कपको होइन। त्यतिखेर अब तपाईँको 14-15वटा देशको चाहिँ हामी सहभागिता थियौँ। मैले चाहिँ प्रतियोगितामा अनि भाग लिएँ, यहाँबाट नेपालबाट चाहिँ रिप्रेजेन्ट गरेर गएर त्यो चाहिँ नेपालको लागि पहिलोचोटि हो। अहिलेसम्म चाहिँ अन्तर्राष्ट्रिय स्तरमा गएर चाहिँ पार्करमा सहभागिता भएको चाहिँ एउटा रिप्रेजेन्ट गरेको रेकर्ड छैन होइन। त्यहाँ पनि तपाईँको अब खतरा खतरा खेलाडी छ, मलाई थाहा छ। मैले चाहिँ के उहाँहरूकै भिडियो हेरेर म सिकिरहेको मान्छे, उहाँहरूलाई प्रत्यक्ष देख्न पाएँ होइन। उहाँहरूसँग त अब बिट गर्न अलिक गाह्रो हुन्छ होइन। म जे अब जति सक्छ राम्रो पर्फर्मेन्स देखाउँछु होइन। नेपालकोबाट चाहिँ एउटा राम्रो छ भने चाहिँ एउटा चाहिँ म देखाउन चाहन्थेँ। त्यसपछि म 3वटा राउन्ड थियो, 3वटा राउन्डमा म 2टा राउन्ड पार गरिदिएँ क्या मैले, फाइनल राउन्डसम्म पुगेँ। मलाई त 2टा राउन्डै पार गर्नु मेरो लागि पहिला ठुलो कुरो भइसकेको थियो, किनकि न विदाउट कोच होइन, पार्करको विदाउट कुनै अब ट्रेनिङ सेन्टर आफ्नो तरिकाले सिकेर होइन म त्यहाँनिरसम्म गएर देशको झन्डा उठाउनु नै मेरो लागि ठुलो गौरव थियो। त्यसपछि अनि कम्पिटिसन खेलिसकेपछि चाहिँ अनि म मेरो ऱ्याङ्किङ चाहिँ टप 10मा पुगेँ म फाइनलमा होइन। जस टप 10भित्र पुगेर चाहिँ 10जना हामी चाहिँ अनि फाइनलिस्टमा पुगेर म अनि त्यसपछि फर्स्ट सेकेन्ड थर्ड त छुट्टिहाल्यो। म टप 10मा कति मेरो 8औं स्थानमा आएँ क्या, 8 ऱ्याङ्किङमा आएँ। त्यसपछि चाहिँ अब भनेपछि मैले अझै अलिकति चाहिँ के आफूलाई भन्नाले नेपालमा अझ इन्टरनेसनलको चाहिँ फेसिलिटी ट्रेनिङमा चाहिँ होइन, त्यो ठाउँमा चाहिँ ट्रेनिङ गरेर 2-4 वर्ष गर्न पाएँ भने त मैले भोलि बिट गर्ने रहेछु चाहिँ भन्ने एउटा चाहिँ उयो आयो क्या। अनि त्यसपछि चाहिँ अमेरिकामा खेलिसकेपछि त्यसपछि अनि 2 हप्ता तपाईँको पार्कर कोच ट्रेनिङ पनि गरेँ। त्यहाँबाट चाहिँ अनि इन्स्ट्रक्टर भइसकेपछि चाहिँ अनि नेपाल आएँ, फेरि 3 महिना जति बसेँ होइन। अनि उहाँ बसुन्जेल चाहिँ जे होस् नेपालको चाहिँ पार्कर खेलबाट चाहिँ नेपालको राम्रो नाम चाहिँ मैले एउटा छवि उच्च ठाउँमा राख्न सकेँ होइन। त्यसपछि आएर चाहिँ अनि फेरि अर्को रेकर्ड राखेको सेकेन्ड। मेरो मम्मी चाहिँ अलिकति कम पढ्नुभएको, त्यति थाहा हुँदैन क्या मम्मीलाई चाहिँ, भन्नाले छोराले जे गरिरहेको छ राम्रो गरिरहेको छ भनेर चाहिँ मलाई सपोर्ट गरिरहनुहुन्छ अहिले पनि। अब बुवाको चाहिँ खालि अब किनकि साथीभाइहरूसँगैको चाहिँ देश विदेश जाने, पैसा कमाउने होइन, अब घर सर किन सेटल हुने छ नि त, किनकि अहिलेसम्म त मैले यत्रो नाम कमाएँ होइन, तर फाइनेन्सियली त म सेटल हुन सकेको छैन नि त होइन। अब भोलि के थाहा मलाई भोलि ठुलो फाइनेन्सियली प्रब्लम आयो भने त आफूसँग भएको भएपछि पो आफू स्ट्रङ हुन्छ त, भोलि अरूसँग माग्नु पऱ्यो भने अरूको भनेको त भर पनि हुने कुरा होइन होइन। त्यसरी चाहिँ अलिकति बुवाले चाहिँ अलिक यो गरिरहनुहुन्छ। अब कति सम्मानपत्र थियो नि, ए सम्मानपत्रै चपाएर खानु भन्छ, त्यस्तो कुराहरू नि आउँछ होइन। अब म चाहिँ सम्झाइरहेको हुन्छु होइन, अब अमेरिका गएको मान्छे अमेरिकै नबसेर यहाँ के आइरह नि, मान्छे अमेरिका जानलाई के के खोज्छन्, उहीँ गएको मान्छे उहीँ बस्नु कमाउनु ओर्नु छैन, खालि उफ्रेर हिँडेर भन्नुहुन्छ होइन। होइन एक दिन अझै यस्तो ठाउँमा पुगिन्छ कि पैसा आफै दौडेर आउँछ, त्यो ठाउँमा पुऱ्याउनु पर्छ बुवा भन्छ होइन। अब एपिएफमा चाहिँ जब गरेको तपाईँको 7 वर्ष होइन कन्टिन्यू गरेँ र आफूले सक्ने जुन मलाई एपिएफले दिनुभएको प्लेटफर्म, जुन एउटा दिनुभएको मान सम्मानलाई चाहिँ मैले यो होइन मिसयुज गरिनँ। किनकि अब भनिन्छ नि अहिले पनि सरकारी काम हो, यताउता सरकारी तलब आइहाल्छ भन्ने चाहिँ हाम्रो छ नि त। त्यहाँनिर चाहिँ आफूले पाएको ड्युटीलाई चाहिँ जहिले पनि होइन म पुरा गर्थेँ राम्रै तरिका होइन। अहिले पनि मलाई एपिएफमा चाहिँ सबै सरहरूले एउटा अनुशासित एकदम राम्रो होइन खेलाडी भनेर चाहिँ सबले माया गर्नुहुन्छ। अहिले पनि मलाई चाहिँ बिचबिच अब जब गरिराख्दाखेरि पनि बिचमा धेरै अब समस्याहरूलाई पनि होइन सरहरूले चाहिँ मलाई एक्सक्युज दिनुहुन्थ्यो। त्यो अब कहिलेकाहीँ चाहिँ अब ड्युटी स्युटीहरूलाई पनि म चाहिँ त्यहाँनिर गएर मेरो आमा बिरामी भयो, बाउ बिरामी भयो भनेर चाहिँ ढाँटेर पनि होइन म आफ्नो ट्रेनिङतिर जान्थेँ क्या। भन्नाले मैले चाहिँ अझै ट्रेनिङ थपेँ भने मलाई अझै प्लस हुन्छ होइन। कति त अब बालखानीमा 2 वर्ष त एक्लै पनि प्र्याक्टिस गरियो होइन। कति अब यस्तो अब पीडाहरू त्यस्तोहरू छ कति हुन्छ हुन्छ होइन, पीडाहरू त गर्दाखेरि तैपनि अब त्यो भनेको चाहिँ अब संसारमा चाहिँ जो मान्छे सक्सेस भएको छ गरिबी दुखी नै मान्छे चाहिँ धेरै भएको छ होइन। त्यतिखेर चाहिँ त्यो रेकर्डको बेला प्र्याक्टिस गर्दाखेरि चाहिँ होइन अब खुट्टा अब फ्र्याक्चर हुँदाखेरि त्यतिखेर चाहिँ अब श्रीमती पनि प्रेग्नेन्ट थियो होइन। समस्या अब किनकि अब आफू पनि यता बिरामी उता होइन, अब नेपालमा खेलेर बाँच्न गाह्रो छ भन्ने चाहिँ अहिले पनि छ, खेलेर चाहे नाचेर हरेक कुराहरूमा गाह्रो छ। अब फाइनेन्सियली प्रब्लमहरू होइन, त्यस्तो कुराहरूले चाहिँ कहिलेकाहीँ चाहिँ अब कस्तो यत्रो गऱ्यो खोइ त भन्ने चाहिँ हुन्छ कि। जस एउटा मान्छेले केही गरिसकेपछि त बाँच्ने आधार त हुन्छ नि होइन। अब हेर्नु कति अब युट्युबहरूमा कति इन्टरभ्यूहरूमा चाहिँ अब मान्छेहरू भाइरल भएर पनि होइन देश विदेश घुम्ने, अब हरेक सपोर्टहरू पाउने होइन, पैसाको खोलै बगाइन्छन्, करोड 2 करोड सहयोग हुन्छ यहाँनिर होइन। तर हामी जस्तो खेलाडीहरूलाई चाहिँ केही गर्छु अब भन्नाले चाहिँ भन्दाखेरि सपोर्ट हुँदैन क्या। कुनै पनि ठाउँमा धेरै अस्पताल खोल्नुभन्दा पनि खेलकुदको चाहिँ भवन खोल्दा चाहिँ त्यहाँको मान्छे स्वस्थ हुन्छ क्या, त्यति चाहिँ सपोर्ट हुन्छ क्या। अब कति पैसाहरू चाहिँ होइन अब छ नि, कति भाइरल मान्छेहरूले त यहाँनिर त पैसा त भ्याउने भए कमाइरहेको हुनुहुन्छ अहिले पनि होइन। तर हामी जस्तो देशको लागि चाहिँ पुऱ्याउनेले खोइ त पाउँछ भन्ने होइन, तर उहाँहरूलाई गरे जस्तो हामीलाई पनि गरिदिनु भन्ने चाहिँ हाम्रो पनि आग्रह हो। किनकि तपाईँहरूले गरेको सहयोग त हामी खेर जान दिँदैन होइन। जस एउटा एकाडेमी खोल्ने चाहिँ ठुलो सोच ड्रिम छ मलाई। अब त्यसको लगानी धेरै लाग्छ, मसँग त छैन होइन। अब मेरो त सोच हो, प्लानिङ हो होइन। अब त्यही एकाडेमी खोल्न नसकेर आफ्नो फाइनेन्सियलीको लागि म जे पनि गर्न सक्नुला होइन। नेपाल बस्न पनि सक्छु, नबस्न पनि सक्छु, भोलि विदेशी नै सकिन्छ होइन। अब म विदेशी नै भनेको त अब हुन त कसैलाई नै घाटा हुने होइन, कालो गयो गोरो आउँछ भनिन्छ होइन। अब किनकि म गयो भने त कमसेकम अलिकति देशलाई घाटा कसरी हुन्छ भने भोलि मैले त कुनै एउटा राम्रो प्लेयरहरू त उत्पादन प्रडक्ट गरेर वर्ल्ड रेकर्ड राख्नुदेखि लिएर भोलि एउटा वर्ल्ड च्याम्पियन हुन सक्ने पनि त निकाल्न सकिन्छ नि, त्यता पनि फाइदा छ नि। त्यही चाहिँ मलाई अलिकति लाग्छ कि फाइनेन्सियली प्रब्लमहरू चाहिँ धेरै आइरहेको हुन्छ कि हामीलाई। अब भन्नाले अब अलिकति अब खोइ के भन्ने भन्यो भने कुराको दुःख हुन्छ, मलाई भन्न नि मन लाग्दैन। अब खुसी भएको क्षण चाहिँ होइन मेरो दुइटा छ, एउटा वर्ल्ड रेकर्ड राख्दा, एउटा अमेरिकाको भिसा पाउँदाखेरि।
किनकि मैले फर्स्ट टाइम अमेरिका, मैले कुनै पनि देशमा इन्डिया पनि गएको थिइनँ होइन, प्लेनै चढाएको थिइनँ। मैले एकैचोटि अमेरिकाको भिसा पाएको, किनकि मलाई धेरैले भन्थ्यो होइन, कस्तो कस्तो मान्छेले भिसा पाउँदैन अमेरिकाको होइन भनेर पनि डोमिनेट गर्थेँ होइन धेरै। अब म अमेरिका एप्लाई गर्दैछु, म अमेरिका खेल्न जाँदैछु भन्दाखेरि चाहिँ अब भिसा पाउँदैन, कहाँ गाह्रो छ भन्ने चाहिँ धेरैले चाहिँ ब्याक बोर्डिङ गर्नुहुन्थ्यो होइन। त्यो चाहिँ होइन जस्तो गलत रहेछ। अनि त्यसपछि रेकर्ड राख्दाखेरि त एकदम खुसी थिएँ, ठुलो जित भयो जस्तो लाग्यो। यत्रो वर्ष म जिम्नास्टिक पार्कर गरेँ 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 होइन, भोलि मलाई चिन्दा के गरी चिन्ने, भोलि म होइन हराउँदाखेरि पनि मलाई भोलि मान्छेले खोज्दा के गरी खोज्ने, अब म त हराए पनि चिनिए पनि अब त भोलि हराएर गए पनि जहाँ गएर आए पनि पहिला चाहिँ उहाँले विश्व कीर्तिमान राख्नु भएको थियो भन्ने एउटा बुढो हुँदाखेरि पनि त एउटा भन्ने बाटो त भयो नि अब होइन। त्यो नराखेको भए त राष्ट्रिय खेलाडीमा सीमित हुन्थ्यो होइन, किनकि त्यो कमन भइसक्यो राष्ट्रिय खेलाडी त अब, किनकि अहिले इन्टरनेसनल बिना त अहिले अगाडि बढ्न गाह्रो छ, किनकि +2 गरेको मान्छे बिचमै अड्किन्छ, ब्याचलर सकेको मान्छे अलिक अगाडि बढ्ने जस्तै हो क्या हाम्रो पनि राष्ट्रिय खेलाडी। अब पहिलाको जमाना चाहिँ 65 सालतिर 64 सालतिर राष्ट्रिय खेलाडीको धेरै इज्जत थियो, यो थियो। अब त अहिले त सबै धेरै जस्तो प्रायः मान्छेहरू इन्टरनेसनल मेडल लाने त कोही पनि हुनुहुन्न नि त। इन्टरनेसनल एचिभमेन्ट भएपछि अलिकति केही न केही चाहिँ एउटा आफ्नो प्रोफाइल पनि उयो हुन्छ होइन, भोलि हरेक कुरामा सपोर्ट पनि हुन्छ। र म चाहिँ सबै खेलले चाहिँ खेल होइन बाट चाहिँ खेलाडीले बाँच्ने आधार बन्नु पऱ्यो। खेलाडी अब कतिजना विदेश पलायन हुनुभएको छ, कति चाहिँ युरोप कन्ट्रीमा खेल्दाखेरि त्यहीँबाट चाहिँ अब भाग्नु पनि भएको छ, किनकि त्यो बाध्यता हो नि त। भोलि नेपाल आएर त के गर्नु, अब 2-4 दिन नाम हुने हो होइन, त्योभन्दा त बरु यता भएर भोलि त लाइफ सेटल हुन्छ, भोलि होइन राम्रो इन्कम सोर्स हुन्छ, भोलि काठमाडौँमा आएर मजाले जग्गा किनेर घर बनाएर गाडीमा चढ्न सक्छु भन्ने एउटा त्यो छुट्टै सोच आउँछ नि त। त्यो तरिकाले पनि त्यस्तो पनि भइरहेछ कि भोलि म पनि जान सक्छु होइन, त्यो भनेको बाई चान्स होइन। अब राम्रो भयो भने नेपालमै बस्ने हो, गर्ने हो होइन, तर देशभक्ति भनेको चाहिँ विश्वको पृथ्वीमा जुनसुकै कुनामा पनि गर्न सकिन्छ होइन। इस्टाब्लिस सक्सेसफुल भइसकेको खेलाडी त फाइनेन्सियल त चाहिहाल्यो नि होइन भनौँ न। अब घरबाट हिँडेपछि गाडी भाडादेखि लिएर हरेक कुरामा पैसै पैसा चाहिन्छ। कति दिन चाहिँ भोको ट्रेनिङ गर्ने भनेको क्या, आज गर्ला भोलि गर्ला पर्सि गर्ला, तर पेटले त मान्दैन नि त होइन। म चाहिँ भन्छु होइन, बरु 10 वर्ष 20 वर्ष लागोस् होइन त्यो ठाउँ त्यो प्लेससम्म पुग्नलाई, तर त्यो ठाउँमा पुगेर मैले एकताल जितिसकेपछि एचिभमेन्ट गरेपछि मैले चाहिँ अब पछाडि फर्केर हेर्नु नपरोस् क्या। जस्तै बाहिर त अब ओलम्पियन भइसकेपछि त सकियो उहाँहरूको त होइन, सबै कुराहरू आइहाल्छ उहाँहरू त। हाम्रो अब हामीलाई चाहिँ अब सकियो, अब के गर्ने, अब यसो हेरेर पछाडि यता समस्या समस्या होइन, कुन बाटो अप्नाउने भन्ने हुन्छ कि। अब कोच गरेर पनि कति 30-40 हजार, 30-40 हजार त पुग्दैन अहिले त, करै कति छ तपाईँको होइन। त्यसपछि अस्ति हलिउड गिनिज वर्ल्ड रेकर्ड म्युजियमबाट पनि मेरो भिडियो सेयर भएको थियो, पार्करबाट वर्ल्ड रेकर्ड राखेको रहेछ, नेपालमा त यस्तो पो मान्छे रहेछ, पार्कर गेममा त यस्तो पो गरेका छन् भन्ने त यो चाहिँ हामीले रेकर्ड राख्यो भने चाहिँ युरोपलाई च्यालेन्ज हो क्या। हामीले चाहिँ खास गरी तपाईँको जस्तै जिम्नास्टिक पार्कर खेलिसकेपछि चाहिँ मान्छे खाली बस्दैन क्या, भन्नाले एउटा नभए अर्को सेक्टरतिर जानलाई एकदम सजिलो हुन्छ क्या। अब जस्तै अब हाम्रो बाहिरको अब पार्कर प्लेयरहरू जस्तै अब सर्कसमा पनि गइरहेछ, फिल्ममा स्टन्टमा पनि गइरहेछ होइन, डान्समा पनि गइरहेछ, सबैमा सपोर्ट हुन्छ। अब मलाई त अब यता फिल्ममा पनि सपोर्ट भयो होइन, म त फिल्ममा पनि यो एक्टिभिटिजहरू आउने भयो, फिल्ममा पनि अब स्टन्टम्यानमा काम गरेँ, जुन चाहिँ हँसिया, हवलदार सुन्तली होइन, योहरूमा चाहिँ मैले चाहिँ स्टन्टम्यानको रूपमा चाहिँ उहाँहरूको चाहिँ लुगा लाएर चाहिँ स्टन्टहरू दिएँ होइन। फिल्म चाहिँ तपाईँको लगभग अब 40-50वटामा काम गरेँ होइन। अनि त्यसपछि एउटा साउथ इन्डियनमा पनि काम गरेको मैले, स्टन्टम्यानमै काम गरेँ। अब एडमा चाहिँ तपाईँको क्यालिबर सुजसँग चाहिँ काम गरेँ, त्यो चाहिँ उहाँहरूले चाहिँ एउटा राम्रो प्लेटफर्म दिनुभएको थियो होइन। सङ्घर्षको यात्रामा चाहिँ होइन जोडिन उहाँसँग म जोडिन पुगेँ, जस उहाँहरूले गर्दा नै म केही सक्सेस हुन सकेँ होइन, उहाँहरूलाई पनि एकदम धन्यवाद दिन चाहन्छु। त्यसपछि अनि अब अस्ति भर्खर चाहिँ अब Mountain Dew Dare to Win season 3 को चाहिँ जजेस पनि भएँ होइन। त्यहाँनिर चाहिँ एउटा जज गर्न पाउनु पनि ठुलो एउटा चाहिँ होइन तपाईँको प्लेटफर्म पाएँ। डिआरएन कम्पनीसँग पनि काम गरिरहेको छु। थर्ड रेकर्डमा चाहिँ उहाँहरूले नै स्पोन्सर गरिदिनु भयो। अब चाहिँ प्लानिङ भनेको अब अमेरिकाज गट ट्यालेन्टमा चाहिँ आफ्नो चाहिँ त्यहाँनिर रिप्रेजेन्ट हुने एउटा मन चाहिँ, किनकि अहिलेसम्म नेपालबाट चाहिँ कोही पनि जानुभएको छैन।
यो कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? स्वदेशमै केही गरेका र गर्न खोज्नेहरूका लागि प्रेरणा मिलोस् भन्ने हेतुले तयार पारिएको कार्यक्रम गरे के हुन्न रको पहिलो सिजन यही एपिसोडसँगै समाप्त भएको छ भने अन्य कार्यक्रमहरू कानुन सबैले जानुन्, ओन्ली नेपाल, भिजुअल्ली नेपाल र विभिन्न रिपोर्टहरू निरन्तर आइ नै रहनेछन्। केही समयमै नयाँ विषयवस्तुका साथ दोस्रो सिजन लिएर आउने नै छौँ। त्यतिन्जेलसम्म हाम्रो युट्युब च्यानल ब्यालेन्स मिडियासँग जोडिनै रहनुहोस्।